रविजीको बारेमा चाहिँ अब केही पनि बोल्नु छैन। अब म एउटा व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन, गर्नुभएछ भने ठिकै छ, जसले गरे नि गर्ने, त्यतिखेर धन्यवाद दिउँला। अहिले चाहिँ छैन, अब बहस गरेर नि फाइदा छैन।
धेरै आशा चाहिँ छैन अब।
साथीभाइ छन्, फलोवर छन्, कसैले गाली गर्छन्, कसैले दिदी प्लिज रविको बारेमा यस्तो नभनिदिनु न भन्छन्, कसैले भन्छन् पनि भाइहरूले।
त्यस्तो पनि भन्छन् है।
हामी यिनलाई ठिक पार्छौँ, 10वटा सिट भए पनि हामी बजाउँछौँ भनेर गइसकेपछि अब बहाना किन त? तपाईँ पौडी काट्न सक्छु, म तैरिन्छु भनेर जानुभयो, अनि यावत कुराहरूले मलाई पौडी काट्न आएन भनेर बहानाले तपाईँ डुब्नुहुन्छ भने त्यो बहाना के काम? र त्यो फाइल खोल्नु ठुलो कुरा होइन, त्यो फाइललाई निर्णायकमा पुर्याउनु, गन्तव्यमा पुर्याउनु। त्यो फाइल कुन उद्देश्यले बनाइएको थियो र त्यो फाइलको उद्देश्य पुरा भयो कि भएन? खोल्न त जो पनि आउनुहुन्छ खोल्नुहुन्छ नि, अर्कोचोटि अर्को गृहमन्त्री आउनुहुन्छ, फाइल खोल्नुहुन्छ, यो यो रहेछ भन्नुहुन्छ, साइडमा राख्नुहुन्छ। स्थानीय निर्वाचन तहमा चाहिँ हामी आशावादी भएका छौँ। अब म एज अ नागरिक चाहिँ अब स्थानीय निर्वाचनदेखि 84देखि फेरि हामी एकचोटि एउटा जमर्को गर्नेछौँ।
जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा सुशासनको क्षेत्रमा त राम्रै फड्को मारेको दावी गर्छन् नि रासोपाका नेताहरूले, विभिन्न फाइलहरू खोल्यौँ भन्छन्, खोल्ने तयारी थिए र सरकार ढाल्यो भन्ने दावी छ नि उहाँहरूको।
यस्तो हो कि फाइल खोल्यौ भन्दा पनि बनायो कसले त्यो फाइल? पहिला फाइल बनाउने महत्त्वपूर्ण होला नि त, होइन? जुन काण्ड भए त्यो काण्डको फाइल बनाउनेलाई मैले महत्त्वपूर्ण मान्छु र त्यो फाइल खोल्नु ठुलो कुरा होइन, त्यो फाइललाई निर्णायकमा पुर्याउनु, गन्तव्यमा पुर्याउनु। त्यो फाइल कुन उद्देश्यले बनाइएको थियो र त्यो फाइलको उद्देश्य पुरा भयो कि भएन? खोल्न त जो पनि आउनुहुन्छ खोल्नुहुन्छ नि, अर्कोचोटि अर्को गृहमन्त्री आउनुहुन्छ, फाइल खोल्नुहुन्छ, यो यो रहेछ भन्नुहुन्छ, साइडमा राख्नुहुन्छ। खोल्नुको अर्थ छैन क्या यहाँ। त्यो फाइल खोलेर त्यसका उद्देश्यहरू पुरा भयो कि भएनन्, त्यसले न्याय पायो कि पाएन भन्ने हो।
तर सरकार त ढालियो नि त त्यति बेलामा, विभिन्न खालका षड्यन्त्रहरू भए, कारबाहीको प्रक्रियामा जाँदाखेरि त पच्युतै गर्यो नि उहाँलाई।
मैले भने त दुर्गा प्रसाईको अभियानमा लाग्दै गर्दाखेरि अभियान सफल हुन नसक्नु हाम्रो पनि हात हो, मेरो पनि हात हो भने जस्तै तपाईँहरू जब नीति निर्माण तहमा हामी यिनलाई ठिक पार्छौँ, 10वटा सिट भए पनि हामी बजाउँछौँ भनेर गइसकेपछि अब बहाना किन त? तपाईँ पौडी काट्न सक्छु, म तैरिन्छु भनेर जानुभयो, अनि यावत कुराहरूले मलाई पौडी काट्न आएन भनेर बहानाले तपाईँ डुब्नुहुन्छ भने त्यो बहाना के काम? बहाना चलेन त, तपाईँहरू त गर्न सक्छु भनेर गएको हो नि त त्यहाँ। अनि सिस्टम डिजल्भ गर्नलाई त्यही सिस्टममा जानुपर्छ भन्ने कुरा पनि ठिक छ, तर तपाईँले भ्रष्टाचारीलाई समात्न आफै भ्रष्टाचारमा पोतिनु पनि भएन। अथवा उनीहरूले भाषणमा मात्र सीमित राखेर देश चलाएको थियो भने तपाईँले पनि भाषणमा मात्र सीमित राखेर देश चलाउँछु भन्ने पनि त त्यो कन्सेप्ट पनि त गलत हो नि त। गर्नु र देखाउनु नि त पहिला, बालेनले जस्तै गर्नु र देखाउनु
भनेपछि सरकार बाहिर हुँदाखेरि जुन खालको आश्वासन बाँडेका थिए नागरिकमा, राजसभाका नेताहरूले पनि सरकारमा गइसके पछाडि त्यो अनुसार काम गर्न सकेनन् भन्ने चाहिँ हो तपाईँको।
हो। सक्नु भएन र अलिकति पनि यो यो कारणले हामीले यो यो काम गर्न सकेनौँ भनेर ठ्याक्क कङ्क्रिटली पनि त देखाउन सक्नु भएन नि त। ठ्याक्कै देखाउन पनि त सक्नु पर्यो नि त, यो यो कारणले हामीले यो गर्न खोजेका थियौँ, यो गर्न सकेनौँ। त्यहाँ कतिमा उहाँहरूले आफ्नो राजनीतिलाई नै, आफ्नो जीवनलाई नै असर पुग्थ्यो भने पनि त्यो स्टेप कदमहरू चाल्नु पर्थ्यो नि त।
तर कर्मचारीले टेरेन भन्नुभएको छ रवि लामिछानेज्यूले होइन, गृहमन्त्री हुँदै गर्दाखेरि यहाँ त कर्मचारीहरू पनि अरू पार्टीकाहरू रहेछन्, मलाई टेरेन, काम गर्न सकेन भन्नुभएको छ के। र अब चाहिँ के होला जस्तो थियो त्यति बेला सरकारै ढालियो भन्नुभएको छ। र अर्को कुरा सरकार कसले चलाउँदो रहेछ भन्ने कुरा पनि हामीले सिक्न पायौँ, थाहा भयो भन्नुभएको छ।
यो कुरा त सरकार कसले चलाउँछ भन्ने त आम नागरिकलाई पनि थाहा छ म्याक्सिममलाई। र उहाँ रविजी त झन् पहिला सञ्चारकर्मी होइन र, सञ्चारकर्मी राष्ट्रको चौथो अङ्ग होइन र, अनि राष्ट्र कसरी चलिरहेछ भन्ने कुरा उहाँलाई सर्वविदितै थिएन होला र पहिला। त्यही यो यो कारणले यसरी यसरी राष्ट्र चलेको छ, यसलाई बचाउनुपर्छ भनेर नै उहाँहरू आउनुभयो होला नि त, पहिले थाहा पाएर। त्यत्तिकै त हाम फाल्नु खेल भाँडाकुटी खेल्न आउनुभएको होइन होला, त्यो थाहा पाएर नै अब हामी बनाउँछौँ है भनेर आउनुभएको होला नि त। अनि बल्ल उहाँहरूले सिक्दैछु गर्दैछु भन्नुहुन्छ त।
जस्तो अब उहाँमाथि पनि भ्रष्टाचारमा के अरे सहकारीमा चाहिँ ठगेको आरोप छ होइन। जस्तो उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त्यही विषयले लामो समयसम्म संसद अवरोध गर्यो नेपाली काङ्ग्रेसले, महामन्त्रीहरूले हामीसँग प्रमाणै छ भने। र अहिले त ठ्याक्कै उल्टो भएको छ के, रवि सरकार बाहिर छन्, नेपाली काङ्ग्रेसको सरकार छ, गृहमन्त्री पनि नेपाली काङ्ग्रेसकै छन्। रवि साँच्चीकै दोषी थिए भने त यति बेलासम्म कारवाही गरिसक्नुपर्ने होइन र उहाँलाई के लाग्छ?
यही त मैले कुरा गरेँ होइन, रविको त्यो सहकारी काण्ड आयो अथवा अरूको के काण्ड आयो भन्ने कुरा यो जनताको हितमा, देशलाई बचाउनको लागि देशको हितमा यी काण्डहरू निकालिएका हुँदैनन् के मेरो लागि।
यहाँ चाहिँ यो राजनीतिक चलखेलले नै उसले उसलाई पछार्न, उसले उसलाई उठाउनलाई बेला बेलामा यी काण्डहरू निस्किने गर्छन्। र रविजीलाई कसरी निकाल्न थियो, कसरी हाल्न थियो, त्यो सहकारी उहाँले ठग्नुभयो, त्यो मेरो विषयको कुरा होइन। अदालतले न्याय गर्ने कुरा हो, भन्ने कुरा हो, प्रमाणसहित हुने कुराहरू हुन् होइन। अब यो देशमा आरोप प्रत्यारोप भनेको जसले जसलाई पनि लाउन सक्छ, प्रमाणित भएपछि मात्र त्यसको बारेमा बोल्नुपर्ने कुराहरू आउँछ।
होइन, प्रमाणै छ हामीसँग रवि ठग्नै हो भनेर कुर्लिने नेपाली काङ्ग्रेसका नेताहरूले अहिले त कारबाही त गरिसक्नुपर्ने हो त।
त्यो भएको भए त हो, त्यही त भनेछु, प्रमाणित भएको भए त उहाँहरू त गर्नु पर्यो नि त प्रमाणित। उहाँहरूले या त रविलाई त्यही तँलाई थुन्छमै भनेपछि रविजी बाहिर निस्केको अवस्था हुनसक्छ, म बच्छु बरु तर म राजनीतिमा बस्दिनँ गृहमन्त्रीमा भनेर रवि बाहिर निस्केको हुनसक्छ मिलोमतोमा होइन। या त मलाई जेसुकै गर मलाई प्रमाणित गरेर देखा भनेर रविजीले पनि च्यालेन्ज गर्नु पर्यो, उनीहरूले पनि प्रमाणित गरेर देखाउनु पर्यो। यो उनीहरूकै खेलो हो कि यो हामी जनतासँग यो यी काण्डहरू कुनै रिलेटेड नै छैन कि हामी जनता उफ्रिने मात्रै हो।
ए भनेपछि जसरी पुराना नेताहरू सिद्धान्त विचार फरक जे भए पनि जसरी अब बार्गेनिङ गरिराख्थे भित्र आफ्नो स्वार्थको लागि जस्तो सुकै सहमति पनि गर्थे होइन, त्यही खालको राजनीति रविले पनि सिकिसके भन्ने हो त।
चल्छ, सिकिसक्नुभयो। सायद उहाँलाई लाग्छ बिस्तारै बिस्तारै अहिले यत्तिकै गर्दै जान्छु, पछि ठ्याक्कै ठाउँ पायो भने ठ्याक्कै के गर्छु, सुदर्शन चक्र घुमाइहाल्छु भन्ने अझै उहाँको छ कि विचार, त्यही भएर पनि उहाँ कम्प्रोमाइज गर्दै जानुभएको छ होला।
अहिले यसै गरी चलिराखोस्, समय आएपछि चाहिँ
जुन दिन मेरो हातमा चक्र आउँछ, सुदर्शन चक्र, अनि स्वाट्टै घुमाएर चाहिँ सबै सल्भ गर्छु भन्नेमा त्यो उहाँको इन्टेन्सन हो, सायद त्यही इन्टेन्सनले गर्दा उहाँ यसरी गइराख्नु भएको छ होला जस्तो लाग्छ।
आउला त अब रविको हातमा त्यो चक्र। बाहिरबाट हेर्दा तपाईँलाई चाहिँ के लाग्छ अब
कसको के को लागि
त्यो चक्र आउला त रविको हातमा, रविले घुमाउन सक्लान् त अरू नेताहरूलाई?
यसो नै रविजीलाई हामी स्वतन्त्र मुभमेन्टदेखि नै चिन्छौँ होइन। हामी स्वतन्त्रमा उठ्दाखेरि नै हामीले उहाँलाई धेरै समन्वय गर्न खोज्या हो। उहाँले कसैसँग पनि भेट्नु भएको होइन, देशैभरिका अहिले जति पनि युवाहरू छन् कसैसँग पनि उहाँले समन्वय गर्न खोज्नु भएको होइन। उहाँ नितान्त म एक्लै गर्छु, म एक्लै हिँड्छु भनेर हिँड्नु भएको र स्वतन्त्र मुभमेन्टको हत्या पनि उहाँले नै गर्नुभएको। राष्ट्रिय स्वतन्त्र पार्टी खुलेपछि स्वतन्त्र मुभमेन्टको हत्या भयो, नत्र आज धेरै अरू कुराहरू परिवर्तन हुन्थे। संसदमा रवि जस्ता अझै धेरै साथीहरू हुन्थे, रविजीलाई नै राम्रो हुन्थ्यो। तर उहाँले जानी जानी आफ्नो खुट्टामा आफै त्यो बन्चरो हान्यो भन्छ नि, त्यो गर्नुभएको हो। त्यसैले यो विषयमा चाहिँ मलाई रविजीको बारेमा चाहिँ अब केही पनि बोल्नु छैन। अब म एउटा व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन, गर्नुभएछ भने ठिकै छ, जसले गरे नि गर्ने, त्यतिखेर धन्यवाद दिउँला। अहिले चाहिँ छैन, अब बहस गरेर नि फाइदा छैन।
धेरै आशा चाहिँ छैन अब।
साथीभाइ छन्, फलोवर छन्, कसैले गाली गर्छन्, कसैले दिदी प्लिज रविको बारेमा यस्तो नभनिदिनु न भन्छन्, कसैले भन्छन् पनि भाइहरूले रविको बारेमा नेगेटिभ नबोलिदिनु न दिदी।
त्यस्तो पनि भन्छन् है। अहिले त बोल्नै डर लाग्छ रविको बारेमा, गालीको वर्षा हुन्छ कमेन्टमा फेरि।
वर्षा हुन्छ, हुन्छ, अब अनेक हुन्छ, फेरि यति सहनै नसक्ने हेर्नै नसक्ने त्यहाँ कमेन्टहरू पनि आउँछन्। त्यसैले रविजी पनि देशको नागरिक हो, म पनि देशको नागरिक हो र म र रविजीमा धेरै फरक छ, किनकि उहाँ देश बनाउन सक्छु भन्ने हैसियत राखेर जनताले पत्ताएर पठाएको हो र म आम नागरिक हो। मैले उहाँको विश्लेषण गर्न पाउनुपर्छ, मैले उहाँको आलोचना गर्न पनि पाउनुपर्छ, उहाँको प्रशंसा गर्न पनि पाउनुपर्छ। अहिलेसम्म मैले आलोचना गर्ने समय मात्र पाएको छु। आशा गर्छु छिटै नै म रासोपाको प्रशंसा गर्ने समय पाउनेछु, मौका पाउनेछु।
जस्तो उहाँले जे गरे पनि स्टन मात्रै देख्न थालियो कि कहिले सार्वजनिक बस चढ्नुहुन्छ, अब जनताका समस्या बुझ्ने भनेर स्टन भनिदिनुहुन्छ तपाईँहरूले, कहिले सडक छेउमा मकै पोल्नेहरूसँग गएर यसो भलाकुसारी गर्नुहुन्छ, सुख दुःख बुझ्नुहुन्छ, त्यसलाई पनि स्टन भनिदिनुहुन्छ। सबै कामहरू रविले गरेका स्टन मात्रै किन देख्नुहुन्छ के तपाईँहरूले?
यस्तो छ कि बसमा चढेर के का लागि चढ्नुभयो र त्यो बस चढिसकेपछि के भयो भन्ने कुरा पनि त थाहा छैन नि त, होइन?
सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभयो नि नागरिकका समस्या बुझेर उहाँहरूले।
आज भर्खरै अनि समस्या त कहिले समाधान हो? भर्खरै आउँदाखेरि डेली हाम्रो पेप्सी कोलाबाट बानेश्वर 20 रुपियाँ लिन्थ्यो भने आज 25 रुपियाँ लियो क्या एउटा बसले। मैले फोटो पनि खिचेँ होइन। यो सानो एउटा कुरा हो कि यो त योसम्म पुग्न धेरै टाइम लाग्ला नेताहरूलाई होइन। भन्नाले सार्वजनिक भनेको को हो के? यो नीति नियम जे पनि छ, जे पनि हुन्छ, जनता त आखिर एज it is नै छन् नि। जे पीडा छ जनताको त्यही छ आज पनि, जसरी नेपाल चलेको थियो त्यसरी नै छ। तर उहाँहरूले संसदमा भन्दैमा, कागजमा लेख्दैमा, मुद्दा उठाउँदैमा, 2-3 दिन गएर नागरिकको बिचमा गएर फोटो भिडियो हाल्दैमा परिवर्तन चाहिँ के भएको छ?
अनि रवि।